पञ्चलिङ्गे माध्यमिक विद्यालयका भाइ बहिनीहरू ग्राउन्डमा आइसक्नु भएको छ। अब ग्राउन्डमा आउनु बाँकी हिमालयन रिभाइभल आयो। हिमालयन रिभाइभल बोर्डिङ स्कुलका भाइ बहिनीहरू र त्रिभुवन विद्यालयका भाइ बहिनीहरू छिटोभन्दा छिटो ग्राउन्डमा प्रवेश गरिदिनु म हार्दिक अनुरोध गर्छु।
हाम्रो त जति खेल्ने बाहेक अरू छैन।
अनुरोध गर्दछु। श्री शुक्रबहादुर घलेज्यू। त्यसै गरेर हामीले यो कार्यक्रमलाई अझै भव्यतापूर्वक, अझै शानदार रूपमा शिक्षा अभियान सङ्घका अध्यक्षज्यूलाई पनि म आमन्त्रण गर्दछु। त्यस्तै गरेर सहायक विद्यालयका प्रधान
गीत गाउँदा मजा हुन्छ होला है माझमा।
त्यसै गरेर साल्मी माध्यमिक विद्यालय मार्च सुरु।
गइसक्यो, गइसक्यो।
अब मार्च पासको क्रममा पञ्चलिङ्गे माध्यमिक विद्यालय मार्च सुरु।
त्यसै गरेर त्रिभुवन मध्य विद्यालय मार्च सुरु। हजुर। त्यसै गरेर हिमालयन रिभाइभल इङ्ग्लिस बोर्डिङ स्कुलका मार्च सुरु। प्रमुख अतिथि अतिथिज्यूहरूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु र कार्यक्रमलाई अगाडि बढाउँछु। ल स्टप।
बन्दैमा विकास बन्छ हुन्छ भन्ने हाम्रो जुन धारणा छ त्यो होइन। त्यसो भएर विद्यार्थी राम्रो भएको खण्डमा हामीले के गर्न सक्छौँ, उनीहरूले पनि त हामीले के विकास निर्माणका आधारहरू सुम्पन सक्छौँ नि। त्यही कारणले गर्दा हामीले चाहिँ विद्यार्थीलाई स्वस्थ, तन्दुरुस्त र चाहिँ मानसिक र शारीरिक रूपले स्वस्थ बनाउनका लागि पढेर मात्र पुग्दैन, पढ्नका लागि त्यहाँभित्रको मनोरञ्जन र अन्य चाहिँ फिजिकल फिटनेसका कुराहरू पनि चाहिन्छन्। त्यसलाई चाहिँ खेलकुदको माध्यमबाट स्वास्थ्य, शिक्षा र राष्ट्रको उन्नति गर्नको लागि हामीले यो खेलकुद अनिवार्य हुन्छ। यो के हो भन्दा कम्प्युटरमा पनि एउटा रिफ्रेस बटन हुन्छ र काम गर्दा गर्दै पनि एक ठाउँमा आराम गर्ने ठाउँ हुन्छ। त्यस्तै गरी यो शिक्षामा खेलकुद पनि एउटा आराम गर्ने र रिफ्रेस गर्ने अथवा त्यसलाई चाहिँ एकदम आनन्द प्रदायक माध्यमको रूपमा चाहिँ हामीले खेलकुदलाई लिन्छौँ। त्यही भएर चाहिँ खेलकुद चाहिँ हामीले टाढाको अङ्ग होइन, पढ्ने मात्रै हो भन्छौँ। हामीले कतिपय समस्या के देखिन्छ भने बच्चा खेल्न गयो भने हामी गाली गर्छौँ, त्यो के त भन्दा उसको रिफ्रेस तन्दुरुस्त राख्न सकिन्छ भन्ने एउटा सिद्धान्त हो र राष्ट्रले यसलाई चाहिँ 753 पालिकाबाट सुरुवात।
झन्डा मुसाले खाइदिन्छ नि निकालेर। सेकेन्ड भयो।
एक नम्बर वडाका वडा अध्यक्ष श्री पशुपति घलेज्यू, त्यसै गरेर दुई नम्बर वडाका वडा अध्यक्ष बद्री प्रसाद देवकोटाज्यू, तिन नम्बर वडाका वडा अध्यक्ष सुरेन्द्र तामाङ, चार नम्बर वडाका वडा अध्यक्ष विनोद तामाङ अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरेर पाँच नम्बर वडाका वडा अध्यक्ष प्रकाश गुरुङ तामाङ, त्यसै गरेर कार्यपालिका सदस्यज्यूहरू कोही हुनुहुन्छ भने त्रिभुवन माध्यमिक विद्यालयका बिमा कुमारी तामाङ र हेड सरले हेड सर के लागि